तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल।
लाउप्रति यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। बाल्टिमोरको यो रमणीय सहरमा हामी जति भेला भएको छौँ त्यो चाहिँ हाम्रो सौभाग्य हो कि यस्तो व्यस्तताको बावजुद पनि हामी आज भेला भएर आफ्नो यो प्रेस स्वतन्त्रता दिवस मनाउन हामी यहाँ आएका छौँ। पत्रकार भएर हामीले गौरव गर्नुपर्ने कुरा के छ भने जे भए पनि हामीले चाहेको कुराहरू हामीले कलमको माध्यमबाट होस् अथवा कुनै पनि माध्यमबाट होस् हामीले पोख्ने अवसर हामीले यहाँ बसेर पनि पाएका छौँ। आजको कार्यक्रम हामीले विभिन्न चरणमा विभाजित गरेका छौँ। पहिलो चरणमा हाम्रो यो नाजा र विभिन्न पत्रकार साथीहरूको बिचमा रहनेछ भने दोस्रो सेगमेन्टमा हाम्रो औपचारिक कार्यक्रम रहनेछ र साँझमा चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ, त्यो 7 बजे स्टार्ट हुन्छ। आजको यो पहिलो आङ छिरिङ शेर्पाजी हुनुहुन्न, उहाँको स्वास्थ्य स्थिति अलिकति खराब र उहाँलाई पुत्र लाभ भएको छ, त्यसको उपलक्ष्यमा पनि उहाँलाई शुभकामना दिन चाहन्छौँ र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हाम्रा कोषाध्यक्ष सहदेव पौडेलज्यूलाई अगाडि उद्देश्य अमेरिकामा मात्र नभएर क्यानाडामा पनि बस्नुभएका पत्रकारहरूलाई एउटै यो छाता सङ्गठनमा समेटेर अगाडि बढाउने हाम्रो मूल उद्देश्य भएकाले नै हामी आज यसरी भेला भएका छौँ। जति पनि साथीहरू आउनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र जो आउन सक्नु भएन आगामी दिनका प्रोग्राममा हामीले उहाँहरूलाई यहाँ हाम्रो माझ पाउनेछौँ भन्ने हामीले आशा एवं अपेक्षा राखेका छौँ। सर्वप्रथम म हाम्रा कार्यवाहक सभापति कृष्ण शर्माज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सभापतिज्यू, अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, नेजाका सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तथा मेरा सञ्चारकर्मी र कलाकार मित्रहरू, हामी जहाँ रहे पनि नेपाल र नेपालीकै हितमा अग्रसर रहँदै आएका छौँ। स्वदेशमा होस् या विदेशमा, जुनसुकै पेसामा लागे पनि विदेशमा बस्ने सबै नेपालीहरूले नेपाल र नेपालीको सुख दुःखमा साथ दिँदै आएका छौँ। देशको तुलनामा विदेशको व्यस्त समय सोचे जस्तो फुर्सद मिल्दैन, तैपनि समय बचाएर अमेरिकाका विभिन्न नेपाली सङ्घ संस्थाले आफ्नो लक्ष्य र उद्देश्य अनुरूप नेपाल र नेपालीको हितमा विभिन्न कार्य गर्दै आएका छन्। विभिन्न नेपाली सङ्घ मध्येको नेपाल अमेरिका पत्रकार सङ्घ नेपाल पनि भर्खरै खुलेको नेपाली पत्रकारहरूको
यहाँको उसको स्वास्थ्य क्षेत्रको त्यत्रो आयो ओबामा केयर भनेर हामी मध्ये कतिले बुझेका छौँ त त्यो कुरा? त्यस्तो कुराहरू पनि हाम्रो मिडियाबाट चाहिँ नेपाली समुदायमा जानुपर्छ कि त्यो मैले एउटा उदाहरण मात्रै दिए हो, त्यही जानुपर्छ भन्नु खोजे होइन, तर त्यसलाई चाहिँ अलिकति बढी गरेर त्यसपछि इमिग्रेसनको लहरू कति चेन्ज भइरहन्छ, हरेक वर्ष चाहिँ तिनीहरूको त्यो अपडेटहरू गरेर हुन्छ, तर त्यस्तो कुराहरू हामीले हाम्रो नेपाली मिडिया हेरेर थाहा पाइरहेको हुँदैनौँ। जस्तो अब म टेक्ससमा बस्छु, अब म त्यहाँ त्यति मिडियाहरूमा भनौँ न नेपाली टेक्सस न्युज भनेर निकाल्छ क्या अरे, तर म यतै नेपाली पोस्ट यताउति नै धेरै उठ्छु, त्यता त्यति धेरै हेर्दिनँ। तर त्यहाँको त्यो एसियनहरूले, पाकिस्तानी इन्डियनहरूले निकालेको न्युज पेपरहरू हेऱ्यो भने उनीहरूले सबै के लाएर हुन्छ, यहाँ चाहिँ यति पैसा बढ्यो, तैँले चाहिँ ग्रिन कार्ड गर्नलाई यति पैसा बनाउनु पठाउनुपर्छ, तैँले स्वास्थ्यको लागि यस्तो गरेर जानुपर्छ, त्यो सबै कुराहरू त्यो संसारकै दायित्व हो। हामीले बुझाउने भनेको हाम्रो समुदायलाई बुझाउने भनेको कुराहरू चाहिँ त्यही जस्तो लाग्छ। तर हामी चाहिँ यहाँ धेरै राजनीति नै गर्छौँ, अनि त्यसमा पनि हामी यहाँ पनि फेरि पार्टीगत भएर कुराहरू उठाउँछौँ है। त्यसले चाहिँ न हामीलाई हित गर्छ न उताकोलाई त्यति चासो रहन्छ हाम्रो कुराहरू। हुन त यहाँ साथीहरूले भन्नु होला साउमा लेख्ने अनि यहाँ बसेर होइन, म त्यहाँ धेरै म चाहिँ महिलाहरूको विषय अनि अन्तर्राष्ट्रिय स्तरमा आइरहेको कुराहरू उठाउँछु, त्यो जहिले पनि सान्दर्भिक हुन्छ कि त्यो कुराहरू नि। उताको मान्छेले धेरै त्यस्तो कुराहरूमा होला, राजधानी बस्नेले पाएको होला, तर बाहिर बस्नेहरूले चाहिँ धेरै कुराहरू त्यस्तो जान्न बुझ्न पाइरह।
हिमाली स्वरहरूका रेडियो कार्यक्रमहरू सुन्नुहोस् www.nepaliradio.com अथवा www.nepaliradio.org मा। हिमाली स्वरहरू, नेपाली मन र नेपालीपनसँग नजिक।